नेपाली गुप्तचरलाई शक्तिशाली बनाउँदै बालेन प्रधानमन्त्रीको मातहतमा ल्याए। अब विश्वमा नेपाली गुप्तचर घुस्ने। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ र सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA को बारेमा त तपाईहरूले थाहा पाउनु नै भएको होला। र CIA यति शक्तिशाली छन् कि आफ्नो देशभित्र कसैले सानो षड्यन्त्र गर्यो भने पनि एक सेकेन्डमै पत्ता लगाउँछन्। अन्य देशमा समेत घुसेर सरकार ढाल्नेदेखि बनाउने सम्मको ल्याकत राख्छन्। काठमाडौँमा समेत र CIA का अधिकारीहरूले निगरानी राखिरहेका हुन्छन्। अब तपाईले नेपाली गुप्तचरको नाम सुन्नुभएको छ। राष्ट्रिय अनुसन्धान विभाग NID नेपालको गुप्तचर संस्था हो, तर यसका अधिकारीहरूलाई सानो सूचना पनि जानकारी हुँदैन। अरू देशको बारेमा त परै जाओस्, आफ्नै देशभित्र पनि कसैले बम खसाल्दैछ भने पनि NID का अधिकारीहरूलाई थाहा हुँदैन। उनीहरूको काम भनेको भत्ता पचाउने मात्रै हो। तर अब प्रधानमन्त्री बालेन शाहले नेपाली गुप्तचरलाई पनि निकै शक्तिशाली बनाउने भएका छन्। यसअघि राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहत रहेको थियो, तर बालेनले उक्त विभागलाई मन्त्रालयको कार्य विभाजन गर्ने क्रममा प्रधानमन्त्री कार्यालयमा तानेका हुन्। यो विभागलाई शक्तिशाली बनाउनका लागि बालेनले प्रधानमन्त्री कार्यालयमा तानेको जनाइएको छ। गुप्तचरका प्रमुखदेखि अन्य अधिकारीहरू कसरी नियुक्त गर्ने र कसरी शक्तिशाली बनाउने भन्नेबारे बालेनले भित्री योजना बनाइरहेका छन्। नेपालका गुप्तचरहरूलाई देशभित्र मात्र नभई अन्य देशमा समेत घुसाएर निगरानी बढाउने योजना बालेनको छ। बालेनको यो योजना तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।